पक्कै पनि तपाईँहरूले यो दुर्गा प्रसाईले बोलेको भिडियो हेर्नुभयो होला हैन।
आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई? घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा, 15 दिनभित्रमा।
दुर्गा प्रसाईले अहिले जुन तरिकाको अभिव्यक्ति दिएका छन्, आखिर दुर्गा प्रसाईले भन्न खोजेको के? पहिला नै तपाईँहरूले चाहिँ रासनहरू, मट्टीतेलहरू, तेलहरू, डिजल, पेट्रोल, नुन, तेल, ग्यास, रासनहरू सबै तपाईँले किनेर अलरेडी तपाईँले स्टोर गरेर राख्नुहोस्। अब यो देशमा फेरि पनि अर्को विध्वंस हुनेछ, यो देशमा फेरि अर्को क्रान्ति हुनेछ, फेरि पनि यो देशमा आगो बल्नेछ भन्दै उनले बोल्दै गर्दाखेरि उनले भन्न खोजेको के हो हैन? यो देशमा सरकार छैन, यो देशमा दुर्गा प्रसाई सर्वैसर्वा हो कि के हो? उनले बोलेको भाष्य तपाईँले सुन्नुभयो भने अचम्म छ। एउटा डरको माहौल, त्रासको माहौल उनले फेरि पनि ल्याइराखेको छ, ताकि यो देशले भर्खरै जेनजी प्रोटेस्ट भोगेको छ, यो देश आगो बल्दा खरानी भइराखेको छ। अब फेरि यसलाई पुनर्निर्माण गर्नुपर्ने बेलामा फेरि पनि आगो बाल्ने कुरा दुर्गा प्रसाईले गर्दैछ, फेरि पनि रक्त क्रान्तिको गर्ने खालको कुरा दुर्गा प्रसाईले गरेको छ। एउटा राजालाई फेरि फर्काउनको लागि, यो देशलाई हिन्दू राज्य भनेर घोषणा गर्नको लागि उनले कुन चाहिँ शक्तिको इन्ट्रेस्टमा यो कुरो बोलिरहेको छ र उनले बोल्दै गरेको कुरामा कि यो देशको हित छ भन्ने कुरा हुन्छ हैन? आखिर दुर्गा प्रसाई हो को भन्ने प्रश्न मुख्य आउँछ। यदि दुर्गा प्रसाई सरकार हो भने हैन, अथवा यदि दुर्गा प्रसाई कोही पनि होइन, एउटा अभियन्ता मात्रै, एउटा व्यवसायी मात्रै हो भने उनले पशुपतिमा गएर यो देश हिन्दू राष्ट्र हो भन्दै उनले घोषणा गर्छन् र त्यो हिन्दू राष्ट्रभित्र उनले सनातन भन्छन्, वैदिक सनातन धर्म के के भन्छ हैन। अनि हिन्दू राष्ट्र यो देशलाई स्वीकार गरिदिनु पर्ने, अनि फेरि राजा स्वीकार गरिदिनु पर्ने, अनि उनलाई समर्थन गर्ने आफैहरूले फेरि समर्थन गरि नै रहने हैन। दुर्गा हो देश बचाऊ भन्दैछ। ध्यान दिएर सुन्नुहोस्, दुर्गा प्रसाईले जुन दिएको अभिव्यक्तिबाट प्रष्ट कुरा के कुरा प्रष्ट हुँदैछ। म दुर्गा प्रसाईको विरोधी होइन, दुर्गा प्रसाईको एकदमै समर्थक गर्ने मान्छे हो म। कस्तो कुरामा भन्दा उनले आवाज उठाएका थिए भुइँ मान्छे, सर्वहारा, गरिब निमुखा जनताहरूको लागि उनले जुन आवाज उठाए, भ्रष्टाचार व्यतिथि विरुद्धको विषयमा दुर्गा प्रसाईले आवाज उठाए, यसप्रति दुर्गा प्रसाईलाई सल्युट छ हैन, सम्मान छ। तर दुर्गा प्रसाईले दिएको अभिव्यक्तिले अनि त्यो स्टोर गरेर, खाना स्टोर राख्ने, चामल स्टोर गर्ने, ग्यास स्टोर गर्ने, तेल स्टोर गर्ने, डिजल पेट्रोल सबै स्टोर गरेर राख्न सक्ने व्यक्तिहरू को हुन्छ त? पैसावाला व्यक्तिहरू नै हो नि त। पुँजीपति वर्गहरूको लागि दुर्गा प्रसाईले यो म्यासेज दिँदैछ। तर दुर्गा प्रसाईले भनेको म्यासेजले अब गरिब जनताले के गर्ने, जसले सडकमा बसेर चटपटे बेचेर परिवार पाल्दैछ, सडकमा उनले साग बेचेर आफ्नो जीविका चलाउँदैछ, बिहान बेलुकाको माड जुटाउँदैछ हैन, तातो चिसो जुटाउँदैछ, चिया बेचेर आफ्नो जीविका चलाउनेहरूले के गर्ने अब, जोसँग पैसै छैन हैन। अनि दुर्गा प्रसाईले भनेको भुइँ मान्छे सर्वहारा गरिब जनताको लागि मसिया म भन्ने मान्छे होइन र दुर्गा प्रसाई। अनि त्यही मान्छेले आज अगाडि नै 15 दिन अगाडि स्टोर राख भन्छ, तिनीहरूले कहाँबाट स्टोर गर्छ? अनि तिनीहरूको सुरक्षा कसले गर्छ? तिनीहरूको मुखमा माड कसले हालिदिन्छ? आखिर मर्नुपर्ने यो देशमा गरिब जनता नै रहेछ नि त, दुखी पीडित जनताहरू नै मर्नुपर्ने रहेछ नि त। आखिर दुर्गा प्रसाईले कसको इन्ट्रेस्टमा यो कामहरू गरिराखेको छ? प्रश्न यहाँ आउँछ कि आउँदैन त? दुर्गा प्रसाईलाई मेरो प्रश्न हैन, दुर्गा प्रसाईले भन्दै गरेको कुराले अब गरिब जनता मर्दैछ, गरिब जनता खाना नपाएर मर्छन्। दुर्गा प्रसाईले गरेको आन्दोलन, राजाको लागि गरेको आन्दोलन, यो देशमा हिन्दू राष्ट्र भनेर उनले गरिरहेको आन्दोलन, यसमा गरिब जनताहरू मिसयुज भइराखेको छ। आखिर दुर्गा प्रसाईले यो देशमा त्यो क्रान्ति गर्नको लागि भेला गर्ने जनता कहाँको जनता लिएर आउँछ दुर्गा प्रसाईले? त्यही गरिब दुखी जनता नै होइन। कोही लघुवित्त, कोही ब्याङ्क, कोही सहकारी पीडितको नाममा दुर्गा प्रसाईलाई आशा गरेर दुर्गा प्रसाईले केही गर्छ कि भनेर उनलाई पछ्याउने, हिजोको ती भुइँ मान्छे सर्वहारा मान्छे नै ल्याएर सडकमा उतार्ने होला नि त दुर्गा प्रसाईले। अनि त्यही मान्छेहरूले चाहिँ हिजो उनलाई आन्दोलनमा समर्थन गर्दाखेरि पनि धेरैजनाले घर गुमाउनु परेको छ, किनभने उनले ब्याङ्कको ब्याज नतिर भन्यो, तिरेनन्, घर लिलाम भयो होइन। त्यता लघुवित्तको पैसा नतिर भन्यो, तिरेनन्, लघुवित्तले पछि आएर त्यो असुल उपर गरेको अवस्थाहरू छ। जनता हिजो पनि दुर्गा प्रसाईले जुन आशा देखाए त्यो आशा त पुरा नहुँदै गर्दा हिजो पनि मर्नु पर्यो होइन। अब आज पनि फेरि आन्दोलन गर्दा तिनीहरू आउने होला नि त। अनि तिनीहरू यहाँ सडकमा आएर कराउँदै गर्दा उनको घरमा उनको नानीहरूले उनको परिवारले के खान्छन्? यो विषयमा सोच्नुपर्छ कि पर्दैन त? अनि यही यस्तै क्रान्ति मात्रै हो त दुर्गा प्रसाईले गर्नु खोजेको रक्त क्रान्ति होइन। यस्तो आन्दोलन त देखेको छैन यिनीहरूले भन्छ। दुर्गा प्रसाई कसको पावरमा यो कुरा बोलिराखेको छ? के दक्षिण शक्तिको पावरमा बोलेको छ कि के? ठिक छ, यो देशमा राजै चाहिएको हो भने, यो देशमा राजा नआइकन अबको परिवर्तन छैन भने, हिजोकै व्यवस्थामा फर्किनुपर्छ भने जनता स्वस्फूर्त रूपमा आउला नि त अगाडि होइन।
कि 2-4 हजार आएर स्फूर्त रूपमा आए भन्दैमा व्यवस्था परिवर्तन हुने हो कि के हो, होइन? कोही अब फेरि यहाँ जेनजी भनाउँदाहरू पनि त्यस्तै छन्। फेरि हिजो यो देशलाई चाहिँ भ्रष्टाचार व्यक्तिको विरुद्धमा आवाज उठाएको, यो देशमा यो व्यवस्थामा रहेर अहिलेका सत्तासीनहरूले काम गरेनन्, त्यस कारण अब प्रत्यक्ष कार्यकारी ल्याउने भनेर चाहिँ जुन प्रोटेस्ट गर्यो, यहाँ राजाको नामै थिएन, अहिले आएर राजा कोही राजाको गुटमा गएर कोही राजा चाहियो हामी घाइते हो भन्छ, कोहीले प्रधानमन्त्री गेटैसम्म लिन आउनु पर्थ्यो अरे, सेक्युरिटी सहित उनीहरूलाई लिन आउनु पर्ने, अनि जो पनि आयो तँभन्दा म के कम भन्ने खालको स्थितिमा अहिले छन्। एकातर्फ यो सरकारलाई, अन्तरिम सरकारलाई जुन उद्देश्य बोकेर अन्तरिम सरकार आएको छ, न त दुर्गा प्रसाई जस्तोले काम गर्न दिएको छ, न त हिजोको सत्ताच्युत भएकाहरूले काम गर्न दिएको छ, न त जसले अहिले यो व्यवस्था हामीले ल्यायौँ, अहिले परिवर्तन हामीले ल्याएको भने जेनजी भनाउँदाहरू न तिमीहरूले काम गर्न दिएको छौ। अनि यो देशमा हुन्छ के? यो परिस्थितिको अहिले सृजना भइरहेको अवस्थामा अब फेरि पनि यो नेपाली जनताले बुझ्नुपर्ने, सोच्नुपर्ने बेला आएको छ। कति दिनसम्म नेपाली जनता मिसयुज भइरहने, प्रयोग भइरहने, कहिले कसको इन्ट्रेस्टको लागि, कहिले कसको लागि। हिजो यो गणतन्त्र ल्याउनको लागि 17,000 जनता मरे, 17,000को रगतको होली खेलेर यो व्यवस्था आएको। अब फेरि राजा फर्काउनको लागि, होइन, राजा फर्काउनको लागि कति कति हजार मर्नुपर्ने, 34,000 मर्नुपर्ने। अब तयार छ जनता त्यसका लागि, राजाको लागि 34,000 मर्न तयार छ। त्यो 17,000 परिवारले त छोड्दैन होला, त्यो शहीदको रगत त त्यत्तिकै खोलामा बगेको, ढलमा बगेको पानी जस्तो होइन होला। अनि त्यति मात्रै होइन, फेरि यो जेनजी प्रोटेस्ट भएर यो जेनजीहरूले गरेको 75-76 जनाले दिएको शहादत छ नि, भर्खरै आलो आलो रगतको टाटा अहिले पनि सडकमा सुकेको छैन, तिनीहरूको रगतको हिसाब पनि त होला। यति सजिलै छ मारामार गर्ने, को मरिदिने? अब कुन नेपाली जनताको छोराहरू मर्नको लागि रेडी भएको छ? भन्नु सजिलो छ, म मर्न तयार छु, तर तिमी म मर्छु भन्दै गर्दा नि के का लागि मर्दैछौ त्यो पनि सोच्नु पर्यो होला नि त। हिजो जेनजीले पनि त्यही भनेको, मरे, आज परिवर्तन पनि आयो, न उँधो न उँभो भइराखेको अवस्थाहरू छ। यो परिस्थितिमा अब नेपाली जनता अझै पनि अवेर हुनुपर्छ, सोच्नुपर्ने बेला आएको छ। किनभने यो देशमा अब परिवर्तनका लागि फेरि फेरि पटक पटक क्रान्ति, अब यो जेनजी पछाडि राजा ल्याउनको लागि क्रान्ति गर्ने, फेरि राजा आएपछि फेरि अर्को क्रान्ति गर्नुपर्ने होला, मारामार गर्ने, यो देश नराख्ने, यो देश सिद्ध्याइदिने, यो देश रगतको आहालमा डुबाएर यो देश कसलाई जिम्मा लगाउने? कसैले पश्चिमा शक्ति बनाएको छ, कसैले दक्षिणा शक्ति बनाएको छ, यस्तो खालको फिलिङ्स आइसकिसक्यो नि। जेनजीले ल्याएको यो परिवर्तन हुँदै गर्दा नि म आफैले बोलेको मान्छे हो कि यो देश अब नयाँ सिराबाट अगाडि बढ्नेछ र देशमा परिवर्तन आएको छ भनेर बोलेको मान्छे आज यस्तो भाष्य सिर्जना भइसक्यो कि राजावादीहरूले भन्छ यो देश चाहिँ पश्चिमाको शक्तिबाट, एनजिओ आइएनजिओबाट चलिरहेको छ, यो सरकार बनेको छ भन्छ, होइन? भारतीय शक्तिबाट होइन अरे, दक्षिण शक्ति पश्चिमाबाट मात्रै अरे। अनि फेरि एकातर्फ यो दक्षिण शक्तिको पनि त इन्ट्रेस्ट छ नि, होइन? त्यत्तिकै लडेको छ र सरकार ढलेको छ र। त्यसका पछाडि यो कुरा हुँदै गर्दा आखिर यो सरकार विदेशीबाट बनेको हो भने, विदेशीकै शक्तिबाट यो व्यवस्था ढलेको र जेनजीहरूको यो परिवर्तन आएको हो भने यो विदेशीबाट बनेको सरकार, यो व्यवस्था, यो परिवर्तन किन चाहियो त नेपाली जनतालाई? विदेशीको बुट बजार्न चाहिएको होइन नि त। यदि त्यस्तो होइन भनेदेखि त केपी ओलीको सरकारै ठिक थिएछ कि छैन त? अनि अहिलेको समयमा केपी ओलीले दिइरहेको अभिव्यक्तिहरू, केपी ओलीले भन्दैछ अझै पनि साख मरेको छैन, फेरि पनि हामी उठ्नेछौँ भन्दै गर्दा नि उनीहरू उठ्नुपर्छ भन्ने खालको एउटा भावना सिर्जना भइसक्यो क्या नेपाली जनतामा। यो विदेशीले बनाएको रहेछ नि त, यो त जेनजीले गरेको प्रोटेस्टबाट आएको परिवर्तन होइन रहेछ, यो त विदेशीले गरेको छ। विदेशीले गरेको भन्दा हिजोको केपी ओली सरकारै ठिक थिएन र? आखिर यही माटोमा उब्जेको, यही माटोले, यही व्यवस्थाले ल्याएको बनाएको एउटा सरकार थियो नि त, त्यही ठिक रहेछ नि त, त्यसलाई समर्थन गरौँ, फेरि त्यही फर्काउँ भनेर अब त्यतातिर लाग्ने हो त के हो त? जुन परिवर्तन आएको छ यसलाई संस्थागत गरेर अनि सबै मिलेर दुर्गा प्रसाई जस्ता मान्छे पनि, बालेन जस्ता मान्छे पनि, रवि जस्ता मान्छे पनि, हर्क साम्पाङ जस्ता मान्छे सबैजना मिलेर अब यही परिवर्तनलाई एउटा संस्थागत गरेर एउटा उन्नत राष्ट्र बनाउनुको लागि लागे हुँदैन र भनेको। यहाँ नेतृत्वहरू होइन क्या, एउटा दुर्गा प्रसाईले भनिरहेको अभिव्यक्ति दिएको खराब होइन क्या, हो त्यो कुरामा ताली थप्पडी बजाउने, आफ्नो स्वार्थको भारी बोकेकाहरू, आफ्नो थैला भर्न हिँडेकाहरू ताली बजाउने जनता उस्तो हो क्या। कोही एक ग्रुप राजाको लागि छुट्टिया छ, एक ग्रुप हिजोको सत्तासीनको लागि छुट्टिएको छ, एक ग्रुप जेनजीको लागि छुट्टिएको छ, एक ग्रुप स्वतन्त्र छ अरे। के चाहिँ भनेको यो? कसरी परिवर्तन आउँछ यो देशमा? त्यस कारण नेपाली जनताले सुध्रिनु पर्ने अवस्था आएको छ अहिले तत्काललाई बुझ्दाखेरि। अब यो सरकारले कसलाई पक्रिने हो, कसलाई थुन्ने हो, यो सरकार निर्मम भएर अगाडि बढ्न जरुरी छ।